Hello and welcome back guys, फेरि पनि आइसकेको छु म नयाँ भिडियो ल्याएर र यसमा चाहिँ तपाईहरुलाई सिम्पली भिएमवेयरमा चाहिँ पेनड्राइभको प्रब्लम, युएसबी अथवा युएसबीको प्रब्लम चाहिँ कसरी सल्भ गर्ने त्यसको बारेमा चाहिँ हल्का भन्ने छु हैन। त्यसको लागि चाहिँ सुरुमा तपाईहरु कन्ट्रोल प्यानलमा गएर चाहिँ प्रोग्राम एन्ड फिचर्स सर्च गर्नुहोला, अथवा तपाईहरु यहाँबाट गएर प्रोग्राम एन्ड फिचर्समा गएर चाहिँ त्यहाँबाट एडिसनलमा पनि जान सक्नुहुन्छ। त्यो चाहिँ अलि लङ प्रोसेस हुनेछ। सो तपाईहरु यहाँ जान सक्नुहुन्छ र गइसकेपछि चाहिँ तपाईहरुको भिएमवेयर क्लोज हुनुपर्छ त्यसको लागि चाहिँ हैन। त्यसपछि नेक्स्ट गर्नुहोला र यहाँ चाहिँ रिपेयर अप्सन छ, रिपेयरलाई चुज गर्नुहोला र तपाईहरुको यो जसरी नै यो कम्प्लिट भइसक्छ नि तपाईको जुन यो रिपेयर अप्सन, र यो रिपेयर भइसकेपछि चाहिँ तपाईहरुको कस्तो हुन्छ, तपाईहरुको कम्प्युटरको जुन भिएमवेयरको प्रब्लमहरू जति पनि हुन्छन् त्यो चाहिँ तपाईहरुको सल्भ गरिदिनेछ। I am really sure हैन, किनकि मैले यो ट्राई गरेको छु र I think तपाईकोमा पनि काम गर्नेछ यो चाहिँ। एक फेर अरू कोडहरू कमान्डहरू हान्नुभन्दा तपाईहरुले एक फेर यो ट्राई गर्नुहोला। I think this was better के, यो राम्रो तरिका होइन। यति नै हो, सानो थियो र I think तपाईहरुको यसले प्रब्लम पनि सल्भ गर्नेछ हैन। र गाइज कस्तो लाग्यो प्लिज कमेन्ट डाउन र भन्नुहोला हैन। राम्रो छ भने राम्रो छ, ओके, सपोर्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला र बेल आइकन पनि दबाउनु होला हैन, किनकि हाम्रो जति पनि सब्सक्राइबर हुन्छ त्यहाँहरू चाहिँ सायद बेल आइकन नदबाएको कारणले हुनसक्छ, सायद त्यहाँ चाहिँ नोटिफिकेसन नगएर तपाईहरुले भिडियो नहेरेको हुनसक्छ। सो यदि तपाईहरुले हेर्नुहुन्छ र रियल सपोर्टर हुनुहुन्छ भने चाहिँ तपाईहरुले चाहिँ मेरो च्यानल चाहिँ सब्सक्राइब गरेर बेल आइकन दबाउनु होला। आजलाई यति नै। कस्तो लाग्यो यो चाहिँ कमेन्ट गरेर भन्नुहोस् प्लिज र bye bye, see you next video. Jay Nepal.